नमस्कार आदरणीय दर्शक श्रोतापिन, यतिखेर शुक्लाफाटा नगरपालिका 1मा छौँ। यो श्रीकृष्ण आधारभूत विद्यालयको प्राङ्गणबाट तपाईँहरूसँग जोडिएको छु। यहाँबाट हामी स्वतन्त्र उम्मेद्वार हरीश भट्टजी हुनुहुन्छ, उहाँको कैँची निर्वाचन चिन्ह लिएर उपस्थित हुनुभएको थियो। उहाँलाई थोरै केही विषय राख्न लौँ। हजुर सर नमस्कार।
धन्यवाद, नमस्कार।
के छ सर, कस्तो छ अहिलेको सिचुएसन, के बुझ्नु भएको छ?
अब मूलभूत गरी हामी परिवर्तन को एजेन्डा लिएर यो देशमाथि निरन्तर भइरहेको चाहिँ लुटपाट, राजनैतिक चाहिँ अनैतिकताका विरुद्धमा यो देशमा भएका लुटपाटहरू, भ्रष्टाचारका काण्डहरू, होइन, अनैतिक मान्छेहरू, झुठा आश्वासन दिने मान्छेहरूका विरुद्धमा हामीले कैँची निर्वाचन चिन्ह लिएर निर्वाचनमा गएका थियौँ, होइन। उसो हुँदाखेरि मान्छेहरूमा एउटा प्रकारको जागरण आएको छ, सबै जागरुक बनेका छन् र आज शान्तपूर्वक चाहिँ हामी मतदान स्थलमा सबै मतदाताहरू चाहिँ निर्वाचनमा सहभागी भएको अवस्था छ।
जस्तो बाहिर हल्ला थियो, मतदान गर्दाखेरि चाहिँ हुन्छ झडप हुन्छ, दायाँ बायाँ त्यस्तो खालको हल्ला थियो, तर यहाँ चाहिँ त्यस्तो वातावरण छ कि के छ?
छैन, त्यस्तो कुनै पनि छैन। एकदम मतदाता एकदम सचेत बन्नुभएको छ, परिवर्तनको पक्षमा उभिनु भएको छ। त्यो परिवर्तन भनेको यो देशमाथि निरन्तर प्रकारको राजनीतिक अनैतिकता प्रदर्शन गर्ने मान्छेहरूका विरुद्धमा मान्छेहरू शान्तपूर्वक चाहिँ आफ्नो परिवर्तनमा मत जाहेर गर्दै हुनुहुन्छ।
जस्तो यहाँ अब मत कति कति अनुमानित खस्ने भन्ने अनुमान गर्नुभएको छ, के छ तपाईँको विचार?
अब यहाँ हाम्रो वडामा 3500 हो ओभरअलमा, होइन, 2000 जति खस्छ भन्ने हामीले अनुमान गरेका छौँ।
2000 जति खस्छ। के छ मतदाता कतिको खुसी देख्नु भएको छ? पहिलाको भन्दा अहिलेको केही फरक केही पाउनु भएको छ कि के छ?
अब मतदाता यो निर्वाचन प्रक्रियाबाट, यो चाहिँ प्रणालीबाट यो देशले निकास पाउँछ, जनताले निकास पाउँछ भन्नेमा कसैमा पनि देखिँदैन। हेर्नुहोस्, निराश छन्, उत्साह त्यस्तो चाहिँ यो निर्वाचनले पुरै चाहिँ यो देशलाई अग्रगमनकारी दिशामा, प्रगतिशील दिशामा लैजान्छ भन्ने त कसैमा छैन। एउटा प्रक्रियामा सहभागी भएको विषय हो यो, होइन। यहाँबाट निकास निस्किन्छ र यो हुन्छ भन्नेमा छैनन्, तर एउटा परिवर्तनको हुटुटी चाहिँ देखिन्छ। हामी सबै चाहिँ मतदातामा चाहिँ त्यो देखिरहेछ।
पहिलाको मतदातामा र अहिलेको मतदातामा केही फरक, त्यस्तो भिन्नता केही भेट्नु भएको छ?
हो, हामी गाउँ बस्तीहरू, चोक गल्लीहरू सबैतिर एउटा चाहिँ जागरण अभियान लिएर पनि गएका थियौँ, होइन। पहिलाको भन्दा अहिले जुन हामीले चाहिँ अभियान गऱ्यौँ त्यो अभियानको पनि एउटा ठुलो असर परेको छ, होइन। यो देश र जनताका विरुद्धका मान्छेहरूमा कुनै पनि हालतमा मत हाल्न हुन्न भन्ने एक ढङ्गले मान्छेहरूले चाहिँ मनस्थिति बनाएको देखिन्छ। अर्को कुरा, स्वस्फूर्त रूपमा मान्छे आज परिवर्तनको पक्षमा उभिएको छ। यो देशलाई चाहिँ एकदम चाहिँ लुटपाटै मचाउने मान्छेहरूलाई चाहिँ कुनै पनि हालतमा मत हाल्न हुँदैन भन्ने मनस्थिति चाहिँ मतदाताको देखिन्छ।
पहिलाको अनुमान र अहिलेको अनुमान मतदाता घट्या जस्तो लाग्छ कि तपाईँको बढ्या छन् कि?
अलि अब यो निर्वाचनले उत्साहजनक चाहिँ प्रकारको नदिइसकेपछि मतदाता त स्वाभाविकै रूपमा घटेको छ, त्यसमा त शङ्कै छैन। हाम्रो कुरा त अब 50% पनि पुग्दैन भन्ने जस्तो छ मतदाताको सबै स्थिति हेर्दाखेरि। तर अब देखिन्छ कस्तो भने मतदातालाई पनि हामीले चाहिँ एउटा सचेत र चाहिँ सबैलाई चाहिँ एउटा जनचेतना फैलाउनु पर्ने, यो परिवर्तनको पक्षमा कम्तीमा लुटेराहरूलाई छान्न हुन्न र तिनका मासु भात पैसाहरू बिर्सिएर परिवर्तनकारी जनताले त्यहाँ राम्रो उम्मेदवारलाई छान्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले आफ्नो उम्मेदवारी दिँदै गर्दा अब आफूले चाहिँ कतिको अनुमान लिनुभएको छ कि मैले मेरो चाहिँ यति भोट खस्ला भन्ने के छ तपाईँको?
अब मैले त सुरुबाटै कैँची चुनाव चिन्ह लिएर सुरुबाटै जाँदाखेरि पनि हामीले यो विशुद्ध जागरण अभियान हो, देश र जनताका विरुद्धमा गतिविधि गर्ने मान्छेहरूका विरुद्धको यो चाहिँ एउटा चाहिँ सचेतना अभियान हो भनेर हामी निरन्तर प्रकारले चाहिँ हिजो अस्ति 18 गतेका दिनसम्म हामी प्रचार प्रसारमा थियौँ। हामीले भोटलाई मूलभूत गरी चाहिँ अब यो उसमा राखेका छैनौँ, महत्त्वमा राखेका छैनौँ। भोट, जनताको भोट आउने कुरा स्वाभाविकैले त्यो एउटा चाहिँ प्रक्रिया त हुने भयो, तर मूल कुरा यहाँका जनता सचेत बन्ने कुरा, बनाउने कुरा, होइन, परिवर्तनको दिशामा लैजाने कुरा, यो देश लुटपाट गर्ने मान्छेहरूका विरुद्धमा जाने कुरा चाहिँ त्यो हामी सफल भएका छौँ। अब भोट कति आउँछ भन्ने कुरा त ठ्याक्कै देखिँदैन, तर एउटा उत्साहजनक चाहिँ जो हाम्रो अभियानमा मान्छेहरूले साथ सपोर्ट गर्नुभएको छ, उसो हुँदाखेरि सबैको साइकोलोजी बुझ्दाखेरि हामी उत्साहित छौँ।
तपाईँले यहाँ उम्मेदवारी दिँदै गर्दा तपाईँको मनमा चाहिँ के छ, कस्तो खालको फिल भइरहेको छ? मैले ठिकै गरेको छु कि गलत गरेको छु भन्ने त्यस्तो केही छ मनमा?
एकदम हामी एकदम खुसी छौँ, आशावादी छौँ हामी। खास गरी त्यो किनभने यहाँका मतदातालाई हामीले कम्तीमा पनि ठिक कुरा के हो र गलत को हो, यो देशका पक्षमा को छ र यो देशका विपक्षमा को छन्, ती मान्छेहरू को हुन्, झुटा आश्वासन दिने मान्छेहरू को हुन्, बेइमानहरू को हुन्, फन्टुसहरू को हुन्, ती मान्छेहरूलाई हामीले हाम्रा गाउँठाउँमा चिनाउन सकेका छौँ। 35 वर्षमा सत्तामा गएर यो देशमाथि मिलेर लुटपाट मचाउने मान्छेहरूलाई हामीले नाङ्गे झार पार्न सकेका छौँ। एउटा कुरा चाहिँ त्यहाँबाट भयो, होइन। अब यसो हुँदाखेरि चाहिँ कसो देखिएको छ भने ती मान्छेहरूलाई उदाङ्गो पार्ने प्रक्रियामै छौँ। फेरि अहिले चाहिँ सबै सकिसक्यो भन्ने कुरा छैन, होइन। हामीले चाहिँ जुन प्रकारले एउटा चाहिँ सचेतना दियौँ, हामी उत्साहित छौँ त्यसमा।
अब यहाँबाट तपाईँ के भन्छ निर्वाचित भयो भने या भइएन भने तपाईँको अभियानको के हुन्छ?
हामी त हिजो पनि जनताको पक्षमा सडकमा थियौँ, आज पनि यो एउटा मोर्चा हो र भोलि पनि हामी अर्को मोर्चाबाट जनताको आवाज बोल्नको लागि हामी सडकमै हुन्छौँ। हामी यो निर्वाचन एउटा प्रक्रियाको लडाइँमा थियौँ, हामी यो अन्तिम लडाइँ पनि होइन। हामीले चाहिँ निर्वाचन प्रक्रियामा यो सुरुवाती प्रक्रियामा हामीले एउटा चाहिँ अभियानकै रूपमा यसलाई चाहिँ आन्दोलनकै रूपमा एउटा सङ्घर्षकै रूपमा लिएका छौँ र यहाँका चाहिँ समाजघाती देशघाती मान्छेहरूलाई चाहिँ हामीले एक तहसम्म तह पनि लगाउन सकेका छौँ भन्ने लाग्छ।
यहाँका आम मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मतदातालाई प्रष्ट रूपमा मनबाट र सबैको आफ्नो स्व विवेकले मतदान गर्ने कुरा हो। सबभन्दा राम्रो उम्मेदवारलाई हामीले कैँचीमा मात्रै मत हाल्नुपर्छ भनेका छैनौँ। सबभन्दा राम्रो उम्मेदवारलाई मत हाल्नुभयो भने त्यो कुरा चाहिँ देश र जनताको परिवर्तनको लागि त्यो एउटा कोसे ढुङ्गा जस्तो बन्छ। त्यो हामीले चाहिँ सबैलाई चाहिँ अनुरोध चाहिँ कसैको मासु भातमा, कसैको पैसामा, कसैको उस्काहटमा, कसैको झुटा आश्वासनमा मत हाल्ने भन्दा पनि विवेकले के भन्छ, मनले के भन्छ होइन चाहिँ त्यो गर्ने र राम्रोमा गर्ने। फेरि यो देश लुट्ने, हाम्रा युवा खाडी बेच्ने, राष्ट्रिय ऋणको दुष्चक्र चलाउने मान्छे, यहाँ लुटपाट मचाउने, तस्करी गर्ने, हाम्रा नागरिक बेच्ने मान्छेहरूलाई होइन मिलेर मिलेर चाहिँ यो देशलाई चाहिँ खरानी पार्ने मान्छेहरूका चाहिँ पक्षमा चाहिँ कुनै पनि हालतमा मत हाल्न हुँदैन। तिनीहरूलाई बहिष्कार गर्नुपर्छ र तिनीहरूलाई हाम्रो समाजबाट चाहिँ नाङ्गेझार पार्नुपर्छ भन्ने चाहिँ सबैलाई आह्वान छ। त्यसमा चाहिँ हामीले एक चरणसम्म चुनावी अभियानमा पनि हामीले एउटा सचेतना चाहिँ दिन सकेका छौँ भन्ने लाग्छ।
हस्, तपाईँलाई धन्यवाद, अग्रिम शुभकामना छ।
धन्यवाद।